नमस्ते सबैजनालाई। आज असार 3 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 3.90 अङ्कले घटेको छ, 0.14%ले मार्केट आज घटेको छ। 2654.75मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा भोल्युम भने 7 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको पोजिटिभ कुरा नै हो। एडभान्समा 99वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 148वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 0। टप गेनरमा प्योर इनर्जी, BPCL, SL, BSL, UHWA, BHDC देखिन्छ। टप लुजरमा GMLI, NABBC, Sindhu, Christ, OHL देखिन्छ। टप टर्नओभरमा SHPC, BPCL, NGPL, Radhi, SHL देखिन्छ। टप भोल्युममा SHPC, NGPL, BPCL, SHL, UPCL देखिन्छ। र सब इन्डेक्स एनालाइसिसमा आज हाइड्रो पावर पोजिटिभ छ, माइक्रो फाइनेन्स पोजिटिभ छ, होटेल एन्ड टुरिज्म चाहिँ नेगेटिभ छ। हिजो राम्रो बढेको थियो, आज केही करेक्सन भएको छ। र नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। नेप्सेको टेक्निकल एनालाइसिसमा खासै धेरै चेन्जेस केही पनि छैन। मार्केट आज 3 अङ्कले घटेको छ। भोल्युम भने एभरेज भोल्युमभन्दा तलको भोल्युम आइरहेछ, 7 अर्ब प्लसको भोल्युम आइरहेछ। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको पोजिटिभ कुरा नै हो। मार्केटमा अब के देखिन्छ भने यो 11-12 अर्बको भोल्युम आइरहेछ। मार्केटले यो 2740को स्ट्रङ सप्लाई जोनमा को आसपासमा र 2580 2600को आसपासमा बसिरहेछ। यो एरियामा धेरै टाइम बस्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब 1-2 महिनामा यो माथिको 2740लाई ब्रेकआउट गरेर माथि नै जान सक्ने प्रोबेबिलिटी नेप्सेमा देखिन्छ, किनभने पछिल्लो टाइम 10-12 अर्बको भोल्युम आइरहेछ। यो भोल्युमले मार्केट पार्टिसिपेन्टहरू छ भन्ने बुझिन्छ। यो भोल्युमलाई हेर्दाखेरि स्लोली एकुमुलेसन चाहिँ भइरहेछ। यसमा पनि नेप्से भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नुभयो भने हजुरहरूको विनिङ प्रोबेबिलिटी धेरै हुन्छ। नेप्सेलाई हेर्न छोडिदिनुहोस्, नेप्सेलाई एनालाइसिस गर्नुहोस्, तर सेक्टर र स्टकलाई फोकस गर्नुहोस्। सेक्टर चाहिँ अप ट्रेन्डमा छ र स्टकहरू पनि अप ट्रेन्डमा छ भने त्यस्तो स्टकहरू पिक गर्न सक्नुहुन्छ। जस्तै मार्केट पार्टिसिपेन्ट कुन सेक्टरमा बढी छ, टप भोल्युम कुन सेक्टरमा आइरहेछ, त्यो सेक्टरमै हजुरले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। जस्तै नेप्सेको कुराकानी गर्दाखेरि अब नेप्से अहिले साइडवेजै हो। यो 2580 र 2740को बिचमा मार्केट बस्दासम्म साइडवेज मार्केट हो। मार्केटमा केही करेक्सन हुन्छ भने एउटा सपोर्ट भने 2600 भइहाल्यो, 2600लाई पनि ब्रेकडाउन गर्छ भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसपछि मार्केट फर्किन सक्ने प्रोबेबिलिटी हुन्छ। र यही एरियाबाट फर्किन्छ भने स्ट्रङ सप्लाई जोन 2700 भयो, 2700बाट केही एउटा रिजेक्सन दिएर त्यसपछि मात्रै ब्रेक गरेर माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। र नेप्सेलाई भन्दा पनि अहिले चाहिँ नेप्से हेरेर ट्रेड गर्ने बेला चाहिँ छैन। अहिले चाहिँ सेक्टर र स्टकलाई फोकस गर्नुभयो भने चाहिँ हजुरले ट्रेडबाट पनि पैसा कमाउन सक्नुहुन्छ। जस्तै हाइड्रो पावर सेक्टर के छ, हाइड्रो पावर सेक्टर चाहिँ हिजो सप्लाई जोनबाट रिजेक्सन खाएको थियो, आज चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ छैन, आज 9 अङ्कले मात्रै बढेको छ। हाइड्रो पावर यो सप्लाई जोनलाई ब्रेकआउट गर्छ भने फेरि स्ट्रङ मोमेन्टम हुनसक्छ। यो 3735भन्दा माथि नै जान बस्छ भने चाहिँ यो अझै धेरै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो फेयर भ्यालु ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। हाइड्रो पावर 3937सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। यो सुटिङ स्टार टाइपको क्यान्डल बनाएको थियो सप्लाई जोनले, योभन्दा माथि नै सस्टेन हुन्छ भने हाइड्रो पावर सेक्टरमा हामीले फेरि पनि ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्छौँ। यो एरियामा हिजो चाहिँ सप्लाई आएको थियो, आज चाहिँ केही पोजिटिभ छ। पोजिटिभ हुँदा भोल्युम एभरेज भोल्युम आसपासको भोल्युम आइरहेछ। मार्केट पार्टिसिपेन्ट हाइड्रो पावर सेक्टरमा छ। र अब यो एरियामा केही हिजो चाहिँ प्रफिट बुक गर्नुभयो होला। अब न्यू बाईको लागि चाहिँ नबढेको स्टकहरू हेर्न सक्नुहुन्छ। जस्तै नबढेको स्टक कुन कुन हेर्ने त, एउटा बिएचएल पनि हेर्न सक्नुहुन्छ। बिएचएल बढेको छैन, बिएचएलमा आरएसआई डाइभर्जेन्स पनि छ है। आरएसआई डाइभर्जेन्स भने के हो भन्नु होला, प्राइसले लोवर लो बनाइरहेछ तर आरएसआईमा बुलिस डाइभर्जेन्स छ, आरएसआईमा बुलिस डाइभर्जेन्स छ। यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ है। बाईको लागि यस्तो यस्तो स्टक हेर्न सक्नुहुन्छ, किनभने यो एरियामा एकदम ड्राई छ भोल्युम, ड्राई भोल्युममा एकुमुलेसन भइरहेछ। यो एरियामा इन्स्टिट्युसनलको बाई थियो, यो एरियाबाट स्लोली एकुमुलेसन भइरहेछ। यस्तो स्टकमा रिस्क भन्दा पनि रिवार्डै धेरै हुन सक्ने प्रोबेबिलिटी हुन्छ। यस्तो स्टकहरू हजुरहरू बाई गर्न सक्नुहुन्छ। एउटा यो भइहाल्यो। अर्को चाहिँ हजुरले हेर्न सक्नुहुन्छ सास, फन्डामेन्टल धेरै राम्रो छ। एकचोटि विकलीमा हेरौँ। हजुरले यसलाई मिनिमम पनि 850 सम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ है। यो स्टक फन्डामेन्टल धेरै राम्रो छ, अहिले फन्डामेन्टल स्टकहरू चलिरहेछ। बिपिसिएल, सिएचसिएल चल्यो, बिपिसिएल चल्यो, सिएचसिएल चल्यो, एसएचपिसी चल्यो र यो चाहिँ खासै धेरै बढेको चाहिँ छैन। पालो त सबैको आउँछ, फन्डामेन्टल उस्तै उस्तै हो यिनीहरू। यसलाई यो एरियालाई ब्रेकआउट गर्छ भने 580लाई ब्रेकआउट गर्छ भने स्ट्रङ मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी हुन्छ। हजुरले स्लोली बाई गर्न सक्नुहुन्छ, पार्सेलले बाई गर्दै जानु होला, जति घट्छ बाई गर्ने, जति घट्छ बाई गर्ने। बेस्ट बाई हजुरले 540 भन्दा बिलो आउँछ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। यो प्याटर्न चाहिँ एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो, यसलाई ब्रेकआउट गर्छ भने मिनिमम यसको हाइट बराबर जान्छ भन्ने हुन्छ। यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, दुईवटा स्टक यो भइहाल्यो। र अरू स्टक चाहिँ एउटा जिएचएल पनि हेर्न सक्नुहुन्छ है, एउटा हाइड्रो पावरबाट हजुरले हेर्न सक्नुहुन्छ, केपिसिएल पनि हेर्न सक्नुहुन्छ है, कालिका पावर कम्पनी यो पनि एउटा हेर्न सक्नुहुन्छ, किनभने यो एरियामा बाई गर्न सक्नुहुन्छ, यो एरियामा बाई गर्न सक्नुहुन्छ। यो एरियामा आउँछ भने फर्स्ट टार्गेट हजुरले यही राख्नु होला 585, सेकेन्ड टार्गेट हजुरले 500 600 राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने 627 र त्यसलाई पनि ब्रेक गर्छ भने 651 सम्मको टार्गेट राखेर यो स्टक पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। यो यसमा पनि सेटअप राम्रो देखिन्छ है। वाच लिस्टको लागि एउटा केपिसिएल पनि भइहाल्यो, यो एरियामा आउँदा बाई गर्नु होला। टार्गेटहरू मैले भनि नै हालेँ। एउटा जिएचएलको भन्नुभएको छ धेरैजनाले, जिएचएल मैले ग्रुपमा बाई पनि गराएको थिएँ। जिएचएल ठिक छ है, जिएचएल वाच लिस्टको लागि पनि राख्न सक्नुहुन्छ, जिएचएल बाई पनि गर्न सक्नुहुन्छ है। अर्को सेक्टर चाहिँ माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा स्विङ ट्रेडको लागि चाहिँ त्यस्तो सेटअप चाहिँ अहिले देखिँदैन, तर डिमान्ड जोनमा चाहिँ आउन लागेको चाहिँ छ। यो अर्डर ब्लकबाट चाहिँ फर्केको थियो, यो पावरफुल अर्डर ब्लक हो, यो एरियाबाट फर्केको थियो। यो एरियालाई लुज नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। योलाई एरियालाई स्टप लस राखेर हामीले ट्रेड गर्न सक्छौँ है। यो एरिया बिलो क्लोज भयो भने स्टप लस राखेर, यो एरियाभन्दा बिलो क्लोज भयो भने चाहिँ हामीले स्टप लस गर्नुपर्ने हुन्छ। अनि यो एरियामा बाई पनि गर्न सक्छौँ। स्पेसल्ली 1000भन्दा तलको स्टकहरू हेर्नु होला। अभियानहरू हेर्न सक्नुहुन्छ, एकचोटि अभियान हेरौँ, अभियान हेर्न सक्नुहुन्छ, अभियान हेर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको चाहिँ छैन, पार्सेल लिभ गर्दै बाई पनि गर्न सक्नुहुन्छ। हिजो अस्ति पनि भनिरहेको थिएँ मैले अभियान बाई गर्न सक्नुहुन्छ भनेर, आज राम्रै बढेको छ, 8 पोइन्टले बढेको रहेछ, हिजो पनि बढेको थियो, 17 पोइन्टले बढेको थियो, अस्ति पनि बढेको थियो। अभियान भयो। अरू चाहिँ 800 भन्दा तलको स्टक चाहिँ हेर्नु होला है। सिबिबिएल के छ हेरौँ एकचोटि, सिबिबिएल हेरौँ। सिबिबिएल पनि ठिक छ है, सिबिबिएल मिड टर्मलाई ठिक छ है, स्विङको लागि भन्दा पनि। एसकेबिबिएल हेरौँ, एसकेबिबिएलहरू पनि हेर्न सक्नुहुन्छ होला, एसकेबिबिएल पनि हेर्न सक्नुहुन्छ है, एसकेबिबिएल पनि हेर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि होइन, यो पोजिसनल ट्रेडको लागि चाहिँ ठिकै हुन्छ। र अर्को फाइनेन्स के छ, फाइनेन्समा भोल्युम आएको छैन, भोल्युम फाइनेन्समा स्लोली एकुमुलेसन भइरहेछ, तर अब जुन दिन राम्रो गुड भोल्युम आउँछ त्यो दिन हामीले फाइनेन्सको लागि हेरौँला। अहिले फाइनेन्समा त्यति राम्रो सेटअप देखिँदैन। अहिले होटलमा हेर्न सक्नुहुन्छ, फाइनेन्समा एउटा स्टक चाहिँ हेर्न सक्नुहुन्छ, एउटा आइसिएफसी हेर्न सक्नुहुन्छ, बाइको लागि आइसिएफसी हेर्न सक्नुहुन्छ। यो प्याटर्न राम्रो प्याटर्न बनेको छ, ट्रेडको लागि चाहिँ मोमेन्टम आइसकेको चाहिँ छैन, तर प्याटर्न चाहिँ राम्रो प्याटर्न बनेको छ। त्यो ब्रेकआउट हुन्छ भने राम्रो माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। पार्सेली यो स्टकलाई बाई पनि गर्न सक्नुहुन्छ। होटल चाहिँ हजुरले वाच लिस्टको लागि ट्रेडको लागि चाहिँ होटल चाहिँ हेर्न सक्नुहुन्छ है। हिजो चाहिँ राम्रो बढेको थियो, आज एउटा करेक्सन दिएको छ, सप्लाई जोनमा छ। त्यो सप्लाई जोनलाई पनि ब्रेकआउट गरेर माथि नै जान सक्ने चान्सेस छ, किनभने पछिल्लो टाइम राम्रो भोल्युम आइरहेछ। यसमा पनि स्टकहरू हेर्न सक्नुहुन्छ, जस्तै एसएचएल ब्रेकआउट गरेको छैन, ब्रेकआउट भयो भने चाहिँ बाई गर्नु होला भनेको थिएँ। 605 को सप्लाई जोन छ, त्यसलाई ब्रेकआउट गर्छ भने चाहिँ बाई गर्न सकिन्छ भनेको थिएँ। यसलाई ब्रेकआउट गरेको छैन, ब्रेकआउटमा क्लोजिङ क्यान्डल हुनु पऱ्यो, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम हुन्छ भने हामीले एसएचएल पनि हेर्न सक्छौँ। ओएचएल के छ हेरौँ एकचोटि। ओएचएलमा पनि त्यति स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको चाहिँ छैन ट्रेडको लागि, हेर्न सक्नुहुन्छ, तर स्टप लस राखेर चाहिँ बाई गर्नु होला। टिआरएच हेरौँ एकचोटि, टिआरएचमा पनि स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको छैन। सिजिएच हेरौँ, सिजिएचमा चाहिँ अब बाई गर्नुभएको छ भने सेलको लागि हेर्दा हुन्छ है, बाई गर्नुभएको छ भने सेलको लागि हेर्दा हुन्छ। बाईको लागि चाहिँ स्ट्रङ मोमेन्टम भएको एसएचएल हो। एसएचएल चाहिँ अब ब्रेकआउट पछि मात्रै बाई गर्नु होला।
605 भन्दा माथि बस्छ भने चाहिँ बाई गर्न मिल्छ। अहिले चाहिँ अलिकति रिस्क हुनसक्छ। मोमेन्टम आउन खोजिरहेको जस्तो देखिन्छ, तर हल्का डाइभर्जेन्सहरू देखिन्छ, आरएसआईमा डाइभर्जेन्स देखिन्छ। अहिले बाईको लागि चाहिँ बेस्ट बाई जोन नै होला है यो एरिया। आरएसआईमा बेरिस डाइभर्जेन्स छ, केही करेक्सनको प्रोबेबिलिटी छ, केही करेक्सन हुँदाखेरि हजुरले हेर्न सक्नुहुन्छ। 560तिर आउँछ भने एसएचएल पनि बाई गर्न सक्नुहुन्छ। र अर्को सेक्टर डेभलपमेन्ट ब्याङ्क सुतिरहेछ। डेभलपमेन्ट ब्याङ्क साइडवेज छ, साइडवेज भएकोलाई हेर्ने कुरा भएन। ब्याङ्किङ साइडवेज छ, ब्याङ्किङमा पनि त्यस्तो सेटअप छैन। ब्याङ्किङमा पनि यही ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, रिटेस्ट गरिरहेछ, भोल्युम छैन। इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्टमा पनि त्यति राम्रो सेटअप छैन अहिले। ट्रेडिङ हेरौँ, ट्रेडिङमा पनि त्यस्तो स्ट्रङ मोमेन्टम छैन। म्यानुफ्याक्चर हेरौँ, म्यानुफ्याक्चरमा पनि स्ट्रङ मोमेन्टम आइसकेको चाहिँ छैन। ट्रेडको लागि हजुरहरूले वाच लिस्टको लागि होटल राख्न सक्नुहुन्छ, अरू सबै त्यस्तो पोजिटिभ चाहिँ छैन। हाइड्रो पावर सेक्टर सप्लाई जोनमा छ, क्लियर कट ब्रेकआउट गर्छ भने हामीले हाइड्रो पावर सेक्टर हेर्न सक्छौँ। अहिलेको लागि हाइड्रो र होटल वाच गर्नु होला, अरू चाहिँ त्यति राम्रो देखिएन है। र अब हजुरहरूको कमेन्टतिर जाउँ। एसएचएलले पनि मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, बाइङ जोन कति हो भन्नुभएको छ। एसएचएल प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ, बाइङ जोन चाहिँ अलिकति तल, अहिले चाहिँ सप्लाई जोनमा चाहिँ छ है, सप्लाई जोनमा छ। अहिले बाईको लागि नहेर्नु होला, कि त यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। यो एरियालाई क्लियर कट ब्रेकआउट, यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने बाई गर्न सक्नुहुन्छ, नभए केही करेक्सनमा बाईको लागि हेर्नु होला। अहिले चाहिँ बाईको लागि नहेर्नु होला। यो एरियालाई clear cut breakout with volume, त्यसपछि रिटेस्टमा लो भोल्युम आउँछ भने त्यसपछि बाई गर्न सक्नुहुन्छ। टार्गेट हजुरले 335 सम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। अहिले चाहिँ सप्लाई जोनमा छ, यो प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ, यसलाई ब्रेकआउट गर्छ भने राम्रो माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ छ है। सर यो मोमेन्टम कसरी थाहा हुन्छ सर, डिटेलमा भन्नु न हजुरले, टपमा एसएचपिसी सेल गरेको जस्तै भन्नुभएको छ। मोमेन्टम कसरी भने आरएसआईबाट पनि थाहा हुन्छ। आरएसआई 60+ छ भने चाहिँ हामीले ट्रेडको लागि मोमेन्टम आइसक्यो भनेर भन्छौँ। जस्तै मोमेन्टम भनेको जस्तै काठमाडौँबाट हजुर बुटोल आउँदै हुनुहुन्छ भने बस पार्कमा गएर बस कुर्नुभयो भने चाहिँ बस हिँड्न टाइम लाग्छ। बस पार्क बाहिरबाट नै हिँड्दा हिँड्दैको बसमा चढ्नुभयो भने चाहिँ छिटो बुटोल आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर आरएसआई 60+ छ भने चाहिँ हामीले त्यसलाई के भन्छौँ, मोमेन्टम आइसक्यो भन्छौँ। 60+ आरएसआई भइसकेपछि हामीले यो एरियामा बाई गऱ्यौँ। अब मैले टुप्पोमा किन बेचेँ भन्नुभएको होला, आरएसआईमा डाइभर्जेन्स छ कि आरएसआईमा मोमेन्टम लुज गरिसक्यो। प्राइसले पहिलाको आयोभन्दा नयाँ आय माथि बनाएको छ, तर आरएसआईले के बनाएको छ, पहिलाको आयोभन्दा नयाँ आय तल बनाएको छ। त्यही भएर मैले आरएसआई डाइभर्जेन्स देखेँ, त्यही भएर बेचेँ है। यो मोमेन्टम भनेको आरएसआई 60+ छ भने चाहिँ ट्रेडको लागि मोमेन्टम आइसक्यो, स्टक ट्रेडको लागि कुद्नलाई रेडी छ भनेर बुझिन्छ है। आरएसआई 30 बिलो भनेको चाहिँ ओभरसोल्ड जोन, आरएसआई 60+ भनेको ट्रेडिङ जोन, त्योभन्दा माथि आरएसआई 60+ छ भने चाहिँ ट्रेडको लागि अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। र आरएसआई 75 भन्दा माथि छ भने चाहिँ ओभरबाउट जोन, त्यो भनेको कुनै बेला पनि प्राइस घट्न सक्ने प्रोबेबिलिटी हुन्छ भनिन्छ। यो बुलिस डाइभर्जेन्स बेरिस डाइभर्जेन्स हो भनेको यो चाहिँ बेरिस डाइभर्जेन्स देखेँ, त्यही भएर मैले एक्जिट गरेँ है। के भन्नुभएको छ, स्टक डाउन हुँदा सबै क्यान्डल ग्रिन किन हुन्छ? मार्केट घट्दा ग्रिन क्यान्डल भन्नुभएको हो। यसमा के हुन्छ भने चाहिँ क्यान्डल चाहिँ ग्रिन, मार्केट घट्दा पनि ग्रिन क्यान्डल किन बन्यो भन्न खोज्नुभएको होला है। मार्केट घट्दाखेरि रातो क्यान्डल बढ्नुपर्ने भन्नुभएको छ। यसमा के भएको छ, 16 अङ्कले मार्केट घटेको छ, ठिक छ, तर क्यान्डल चाहिँ ग्रिन बनेको छ। 16 अङ्कले मार्केट घटेको छ, क्यान्डल ग्रिन बनेको छ। ग्रिन क्यान्डल कसरी बन्यो भने आजको ओपनिङ कति छ, आजको ओपनिङ 915, क्लोजिङ कति छ, क्लोजिङ पनि 915 नै छ, 915.31 छ, त्यही भएर ग्रिन क्यान्डल बन्यो। तर प्राइस किन घट्यो, प्राइस किन घट्यो भने हिजोको क्लोजिङ कति छ, 932, आजको क्लोजिङ कति छ, 915, त्यही भएर प्राइस 16 अङ्कले घट्यो। ओपनिङ र क्लोजिङ चाहिँ आजको ओपनिङ र क्लोजिङको आधारमा बन्छ, त्यसको आधारमा ग्रिन क्यान्डल बन्छ। मार्केट किन घट्यो भने चाहिँ हिजोको क्लोजिङ र आजको क्लोजिङको आधारमा चाहिँ मार्केट घटेको छ अथवा बढेको छ भनेर थाहा हुन्छ है। बुझ्नुभयो होला है मेरो कुरा। जिएचएल बिएचएल होल्ड नै गर्ने हो भन्नुभएको छ। जिएचएल बिएचएल होल्डै गर्ने हो। सर नमस्ते, युएचडब्लुए को बारेमा डिसिजन गरिदिनु न, मसँग 800 वाक छ, के गर्ने होला, म त प्यानिक भएको छु, लसमा धेरै नै गयो भन्नुभएको छ। कुन युएचडब्लुए 800 को वाक छ, 800 धेरै नै लसमा हुनुहुन्छ त। यसमा त अहिलेसम्म पनि त्यति राम्रो सेटअप देखिँदैन है। अलिकति यो एरियाबाट फर्कियो भने चाहिँ राम्रै हुन्थ्यो। यस्तो टुप्पोमा बाई गर्नुभएको छ। सिफ्ट गर्दा पनि हुन्छ है, सिफ्ट गरिदिनु न। यसमा त बढ्ने नै हो भने पनि टाइम लाग्छ कि, यस्तो बेस फर्मेसन प्याटर्न पनि बन्नु पर्यो, मार्केट स्ट्रक्चर सिफ्ट हुनु पर्यो, ट्रेन्ड लाइनहरू ब्रेकआउट हुनु पर्यो, भोल्युमहरू आउनु पर्यो। बढ्ने नै हो भने पनि यो टाइम लाग्छ, बरु सिफ्ट हुँदा बेटर हुन्छ है। जुन सेक्टर जुन जस्तो टाइपको स्टक चलिरहेछ त्यस्तै टाइपको स्टकमा सिफ्ट भइदिने। जस्तै हाइड्रो पावरमा कस्तो चलिरहेछ फन्डामेन्टल, अरू अरू कम्पनीमा हाइड्रोमै लगानी गरेको स्टकहरू जस्तै बिपिसिएल, सिएचसिएल, एसएचपिसीहरू फन्डामेन्टल पनि राम्रो छ, तिनीहरूको अरू कम्पनीहरूमा लगानी पनि छ, तिनीहरूबाट प्रोफिट आउन सक्ने प्रोबेबिलिटी धेरै छ। त्यो भएर फन्डाले चलिरहेछ, त्यस्तै स्टकमा सिफ्ट भइदिनु भयो भने चाहिँ छिटो हजुरले यो रिस्क चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ है। हजुरलाई धेरै रिस्क छ, अब सिफ्ट गर्नु भन्छु है म चाहिँ, सिफ्ट गर्दा बेटर होला है। यो बढ्ने नै हो भने पनि यो एरियामा केही टाइम रेन्जिङ भएर लङ कन्सोलिडेसन भएर त्यसपछि मात्रै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। तर अहिले चाहिँ यो सायद लो क्याप होला, लो क्यापमा सेटअप छैन। अर्को एउटा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि छ है, र यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि छ यसमा, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि छ, यो दुईवटा एरियासम्म आउन सक्ने प्रोबेबिलिटी छ। योभन्दा तल चाहिँ जाँदैन होला, र यो तलको एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। म चाहिँ सिफ्ट गर्नु भन्छु है। हस्, हजुरहरूको कमेन्ट यति नै रहेछ आजलाई, यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट फ्री टेलिग्राममा पनि जोडिन सक्नुहुन्छ। क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि त्यो मेरो यो युट्युब च्यानलको कमेन्ट च्यानलको डिस्क्रिप्सनमा लिङ्क छ, त्यसबाट क्लासहरूको लागि पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ र ग्रुपको लागि हो भने पनि डाइरेक्ट लिङ्कबाट जोडिन सक्नुहुन्छ। हस्, आजलाई यति भने, thank you.